श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवदेवता, इष्टदेव अष्टनागुरले सदा हजुरको रक्षा अनि कल्याण गरून्। र म आज सन् 2000 यो विशेष गरेर अहिले 25 र 2082 साल चल्दैछ र यही श्रावण महिना 2082 सालको म मासिक राशिफल वृश्चिक राशिका लागि लिएर उपस्थित भएको छु। यो बेला विभिन्न ग्रहहरू परिवर्तन रहेका छन्। सूर्य, मङ्गल, शुक्र, बृहस्पति, शनि, राहु, केतु, मङ्गल आदि ग्रहहरूको परिवर्तन छ, जसका कारणले गर्दाखेरि कसैलाई शुभ कसैलाई अशुभ रहेको छ भने वृश्चिक राशिको लागि समग्रमा घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा समग्रमा तपाईँको लागि राम्रो नराम्रो के कस्तो छ यसका बारेमा चर्चा गर्नेछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनुहोला। जस्ताको तस्तै राशिफल 2082 साल यही श्रावण महिना 1 गतेदेखि तपाईँको पुरा महिनाभरिको वार्षिक राशिफल छ। वृश्चिक राशिका व्यक्तिहरूका लागि दशौं घरको स्वामी सूर्य भाग्य घरमा गएर गोचर गर्दै हुनुहुन्छ। सामान्यत रूपबाट भाग्य घरमा सूर्यको गोचरले तपाईँलाई अत्यन्तै अनुकूल शुभ फल नै दिनेछन्, त्यति नराम्रो प्रभाव दिने छैनन्। फेरि पनि केही कुरामा उग्र स्वभाव आउन सक्ने देखिन्छ, तर कुनै विशेषमा तपाईँको प्रतिक्रिया या प्रतिकूलता हेर्ने हो भने पनि राम्रो देखिँदैन। एउटा किसिमले कर्कट राशिमा सूर्यको गोचरले भाग्यमा भर पर्नुको सट्टा कामको गतिलाई अगाडि बढाउनु पर्ने अवस्था विशेष गरेर देखिएको छ। तब मात्र राम्रो परिणाम सुफल आउन सक्छ। यद्यपि तपाईँका केही काममा बाधाहरू, अडचनहरू छन् भने तर यस समयमा तपाईँको बावजुद पनि सकारात्मक नतिजाहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनप्रतिको छिमेकीसँगको प्रेमभाव, सद्भाव तपाईँको राम्रो रहनेछ, कायम रहनेछ। र साथमा चाहिँ तपाईँको त्यहाँबाट पनि तपाईँले केही नकारात्मक कुनै प्रकारहरू हुने छैनन् भन्ने कुराहरू छ र बुबा, आमा, दाजुभाइ, दिदीबहिनीबाट सहयोग प्राप्ति गर्न सक्ने देखिन्छ। यदि तपाईँले यस समयमा समाधानीपूर्वक काम गर्नुभयो भने तपाईँलाई राम्रो परिणाम, सन्तुलन आहार राख्न सक्ने, सक्षम हुन सक्ने, केही अगाडि बढ्न सक्ने प्रतिक्रियाहरू आउन सक्छन्। आइतबारको दिनमा व्रत बस्नुहोला, आइतबारको दिनमा नुन नखानुहोला। र यसै गरी वृश्चिक राशिका व्यक्तिहरूका लागि 2082 साल साउन महिना सूर्यको गोचर तपाईँको राशिबाट भाग्यस्थानमा भइरहँदाखेरि तपाईँको लागि यस समयमा वृश्चिक राशिका व्यक्तिलाई कोही क्षेत्रमा काम गर्दाखेरि, यात्रा गर्दाखेरि बाबासँग, गुरुसँग, धर्मसँग विषयलाई लिएर अलिकति होसियार र समाधान पनि हजुरहरू रहनुपर्ने स्थिति देखाएको छ। किनकि आत्तिएर हतारिएर गरेका कामहरू, कर्महरू तपाईँका लागि अशुभ बन्न सक्छन्, बाधाहरू वा विभिन्न प्रभावहरू पर्न सक्छन्। त्यसकारणले परिचय व्यक्तिको धोका, परिचय व्यक्तिद्वारा, चिनेकै व्यक्तिद्वारा तपाईँलाई धोका हुन सक्ने सम्भावना छ। धोकामा पर्न सक्नुहुन्छ, अप्ठ्यारो परिस्थितिमा पर्न सक्नुहुन्छ। त्यसैले विचार नगरी अरूको हल्ला, अरूको सरसल्लाह, सुझावमा।